र अहिले यो पछिल्लो पटक यो अत्याचार भयो, यो अत्याचार अब सहन सकिन्न भनेर एउटा जेनजी विद्रोह भयो। यो विद्रोहमा सबैको साथ र समर्थन रह्यो, आयोजक जोसुकै भए पनि, र एउटा सत्ता पल्टियो। तर त्यो सत्ता पल्टिसकेपछि अब हुने चाहिँ के हो? सबभन्दा ठुलो कुरा त्यो हो। त्यो भएको हुनाले आज तपाईँ यहाँ उपस्थित भइसकेपछि तपाईँ सबैले एउटा कुरा के बुझ्न जरुरी छ भने यो देश तब मात्र बन्छ जब यो देशका संविधानका धाराहरू परिवर्तन गरेर देशमा सुशासन कायम गर्न सकिन्छ, भ्रष्टाचारको न्यूनीकरण गर्न सकिन्छ। होइन भने भाषणले देश बन्दैन। ल भन्नुहोस्, आज खुला हृदयका साथ को काङ्ग्रेस होला, को एमाले होला, को माओवादी होला, को स्वतन्त्र नागरिक होला, को जेनजी युवा होला, चाहे प्रहरी प्रशासन कर्मचारी पत्रकार साथीहरूले छातीमा हात राखेर भनौँ, एक वर्षमा 4 खर्ब झन्डै 400 अरब यहीँ झापामा बनेको अस्पताललाई लिने हो भने 1 अर्बको एउटा ठुलै अस्पताल बन्छ। त्यस्ता अस्पताल बन्ने पैसा एक वर्षमा 400वटा अस्पताल बन्ने पैसा खर्च गरेर यति सानो देशमा देशलाई टुक्रा टुक्रा पारेर दाजुभाइ बीचमा आज जातीय दङ्गा गराएर पहिचानका नाममा राष्ट्रिय झण्डाभन्दा ठुलो आफ्नो जातको झण्डा देखाएर दाजुभाइलाई लडाएर नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने यो प्रदेश संरचना खारेज नगर्दासम्म इन्द्रका बाउ चन्द्र आए पनि यो देश विकास गर्न सक्दैन। यो कुरा याद। अबको लडाइँ त्यो हो। यहाँ लडाइँ को नेता बन्ने र को प्रधानमन्त्री बन्ने होइन। आज यो मुलुकले भीमसेन थापादेखि आजसम्म कतिवटा प्रधानमन्त्री पाए। 64मा प्रचण्ड नयाँ हुनुहुन्थ्यो, 70मा गगन थापाहरू नयाँ हुनुहुन्थ्यो, 74मा फेरि केपी ओली नयाँ हुँदै आए, 22-23मा हामी नयाँ भयौँ, नयाँ घन्टीका साथीहरू पनि नयाँ। अब फेरि नयाँ साथीहरू आउला, नेता बन्ला, आज सांसद नहुन भएको मान्छे सांसद बन्ला, प्रधानमन्त्री हुन नपाएको मान्छे प्रधानमन्त्री बन्ला, मन्त्री हुन नपाएको मान्छे मन्त्री बन्ला। तर आम सर्वसाधारण जनताको दैनिक जीवन योभन्दा पनि तल्लो स्तरको बन्दै जान्छ। किनभने खर्च धान्नका लागि हामीले विदेशीसँग ऋण मात्र काटेका छैनौँ। आज यहाँनिर ट्याक्सी ड्राइभर छ भने सोध्नुहोस्, आज तपाईँको यहाँनिर गुड्ने एउटा यो अटो रिक्सालाई सोध्नुहोस्, यो अटो रिक्सा पारी भारतमा कति पर्छ, यहाँ कति पर्छ। एउटा ट्याक्सी ड्राइभरले आज यो राज्यलाई 25 लाखदेखि 30 लाख रुपियाँ तपाईँको कर तिर्छ। आज भारतमा 10 देखि यहीँ पारिपट्टि अहिले गाडी चढेर जाने भने 1 घन्टा लाग्छ। त्यही पारिपट्टि 10 लाख रुपियाँ नेपाली रुपियाँ पर्ने गाडी यहाँ 42 लाख रुपियाँ हालेर आज ट्याक्सी चढ्नुपर्छ। त्यो पैसा राज्यलाई जान्छ 25 देखि 30 लाख रुपियाँ। आज एउटा मोटरसाइकल हेर्नुहोस्, यहीँ पारीको सिमाना पारी नेपाली 1 लाखदेखि 1.5 लाख पर्ने मोटरसाइकल यहाँ 4.5 लाखदेखि 5 लाख पर्छ। त्यो राज्यलाई कर जान्छ। लाउने कपडादेखि खाने घाँसदेखि चियासम्म चुरोटसम्म खाने औषधिमासम्म पनि करमाथि कर असुल उप गरेर अमेरिका र युरोपको भन्दा महँगो कर असुल्ने, तर न रोड बनाउने, न बाटो बनाउने, न बिजुली बनाउने, न खानेपानी बनाउने, न सडक बनाउने, न तपाईँको इन्फ्रास्ट्रक्चर बनाउने, न रोजगारी बनाउने। आज हात उठाएर भन्नुहोस् तपाईँहरू, ल एकजनाले हात उठाएर भन्नुहोस् तपाईँका छोराछोरी कतिजना विदेशमा छन्। आज खाडीमा काम गरेर रगत र पसिना बगाएर आज तपाईँको रेमिटान्स पठाएर आज यो मुलुक धानिरहेको छ। यो अब यही हो त, व्यक्ति नयाँ आएर मात्रै देश बन्ने भइदिएको भए 64 सालमा प्रचण्ड नयाँ थिए, देश बन्थ्यो, हतियार सहित आएका थिए प्रचण्ड। आज यो देश बनाउने हो भने नेपालका संविधानमा परिमार्जन गर्न आवश्यक छ। त्यही भएर यो अबको जनमासले सबै नागरिकले यो राप्रपाको मात्र मुद्दा बनाउनु हुँदैन। यो देशमा प्रदेश संरचना खारेज गर्न पर्छ, यो देशको 4 खर्ब रुपियाँ एक वर्षको बचाउनु पर्छ, यो स्वास्थ्य शिक्षामा हामीले खर्च गरौँ भन्ने कुरा छातीमा राख्नु। अब के हुन्छ त त्यसो? तपाईँले कर तिरेपछि बाटो गतिलो पाउनु परेको परेन, पानी निशुल्क छ, खै छ कि छैन? बिजुली निशुल्क छ, स्कुलमा पढाइ निशुल्क हुन्छ, अस्पतालमा उपचार निशुल्क हुन्छ। एकजना नागरिकले एक वर्षमा 5 लाख रुपियाँ मात्र खर्च गर्यो भने यो राज्यलाई 1.5 लाख भन्दा बढी कर तिर्छ। आज तपाईँले लगाएको कपडा एकछिन छाम्नुहोस् त, तपाईँले अहिले लगाएको कपडाको त्यो जकेट होस् या साडी होस् या तपाईँले पहिनेको स्कार्फ होस्, त्यो स्कार्फ पारी भारतमा कति पर्छ, यहाँ कति पर्छ, यहाँको पसल कति? कमजोरी तपाईँ जनताहरूको कमजोरी। किनभने जसले प्रदेश संरचना पाल्यो, जसले त्यसलाई खर्चमा जान्न नगर्यो, जसले विदेशीको ऋण ल्यायो, त्यसलाई भोट हालेर तपाईँले जिताउनुहुन्छ अनि त्यस भन्छ बन्दैन। त्यही भएर हुनाले अबको भोट प्रदेश संरचना खारेज गर्नका लागि तपाईँहरू तयार हो? खै दुई हात उठाएर भने प्रदेश संरचना खारेज गर। आवाज आएन, यतिले हुँदैन। प्रदेश संरचना खारेज गर। जुनसुकै नयाँ पार्टी आउन्, नयाँ दल आउन्, पुराना आउन्, कुनै जेन्जी आउन् वा महाजेन्जी आउन्, यिनीहरू सबैले बुझ्न आवश्यक छ। यो 8 वर्षमा 18 खरब 60 अरब भन्दा बढी पैसा जनताको रगतबाट उठेको पैसा प्रदेशका नाममा खर्च भएको छ। यो प्रदेश संरचना खारेज नगरी मुलुक बन्दैन। अब अर्को कुरा, सुशासन भएन रे, तपाईँलाई हामीलाई भन्नुहुन्छ, तपाईँलाई हामीलाई कुरा गर्नुहुन्छ सुशासन भएन। म कुनै नेताको कटाक्ष गर्न पाउँदिनँ, म गर्ने कुनै इच्छा पनि छैन, तर तपाईँकै यहीँका छिमेकी, यहीँ छिमेकी परपट्टिका सांसद आज कम्पेयर गर्नुहोस् त, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर हो भनेर तपाईँले निर्वाचनमा जिताएर बढाएको हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन अगाडि हुनुहुन्छ। गिरिबन्धु टेसनमा भ्रष्टाचार गरेर खान पाउनुपर्छ भन्ने केपी ओली चाहिँ परपट्टि हुनुहुन्छ। ल भन्नुहोस् तपाईँले कति भएर ल मैले खाइदिएँ 60 अरब हान्ने भन्छ एउटा। ल भन्नुहोस्, भ्रष्टाचारीलाई कारवाही भएको छ यो देशमा? बरु 5000 रुपियाँ उठाउने सुब्बालाई कारवाही होला, 500 रुपियाँको घुस खाने ट्राफिक पुलिसलाई कारवाही होला, तर 5 अर्बको भ्रष्टाचार गर्ने चाहे कर्मचारी होस्, चाहे व्यापारी होस्, चाहे नेता होस्, तिनीहरूलाई कारवाही हुँदैन। किन कारवाही हुँदैन भने संविधानमा त्रुटि छ। नेपालको संविधान पल्टाएर हेर्नुहोस्, धारा 284 पल्टाउनुहोस्, धारा 153 पल्टाउनुहोस्, त्यसमा के भनेको छ? अदालतको न्यायाधीशदेखि अख्तियारको आयुक्तसम्म, निर्वाचन आयोगको आयुक्तदेखि महालेखाको परीक्षकसम्म आज पार्टीका कार्यकर्ता नियुक्ति गर्ने व्यवस्था नेपालको संविधानले दिएको छ। अनि के हुन्छ? केपी ओली सत्तामा आए आफ्ना मान्छे अख्तियारमा लगेर राखिदिन्छन्, प्रचण्ड सत्तामा आए आफ्ना मान्छे लगेर अख्तियारमा राखिदिन्छन्, शेरबहादुर देउवा सरकारमा आए आफ्ना मान्छे लगेर राखिदिन्छन्, भोलि कोही नयाँ मान्छे सरकारमा आयो भने पनि आफ्ना मान्छे लगेर कहाँ राखिदिन्छन्? त्यही अख्तियारमा राखिदिन्छन्। अदालतको न्यायाधीश बनाइदिन्छन्, पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउने, अख्तियारको आयुक्त बनाउने, महालेखाको हाकिम बनाउने। अब बिचरा पुलिसको पनि अहिले के छ? डीआईजी भइसकेपछि घोष खुवाउँदासम्म आइजीबी नबनाइदिने। यस्तो किसिमको तपाईँको स्थिति पुरै देश भ्रष्टाचारमा गएपछि हामीले भन्यौँ नेपालको संविधान पुनर्लेखन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, तब मात्र देशले सही बाटो अगाडि अपनाउँछ भन्ने हामीले भनेको। आज राष्ट्रपतिको कुरा गर्दैछ। राष्ट्रपति अस्ति जेन्जी आन्दोलन भइसकेपछि कहाँ हुनुहुन्छ? उहाँ 4 दिनसम्म दुलोमा लुकेर बस्नुभयो। त्यस्तो राष्ट्र प्रमुखको आवश्यकता छैन। हामीलाई शासन गर्ने होइन, बेलायतको जस्तो, जापानको जस्तो, बेलायतको जस्तो र अस्ट्रेलियाको जस्तो र न्युजिल्यान्डको जस्तो र क्यानाडाको जस्तो संवैधानिक राज संस्था अबको आवश्यकता हो। यो कुरा तपाईँ हामीले बुझ्न आवश्यक। अर्को कुरा हामीले स्पष्टका साथ भनेका छौँ, आज यो झापाको यो आमसभा आज हामीले त्यतिकै गरेका हौँ। यो पार्टीको, हाम्रो पार्टीका अध्यक्षको निर्वाचन क्षेत्रलाई लक्षित गरेर गरेका छौँ। अब आउने चुनावमा हाम्रो पार्टीको अध्यक्षलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने जिम्मा तपाईँ झापाली जनताको हातमा छ। त्यो अधिकारलाई कठौतीमा गरिदिनु होला। म तपाईँलाई अपिल गर्न चाहन्छु। हामीले यो मुद्दाका साथ अगाडि बढाउने भनेका छौँ। त्यो भएको हुनाले अहिले कसले कति भोट ल्यायो चुनावमा, कसले कति सिट ल्यायो भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा अब बन्दै गरेको देशले सही बाटो अपनाउँछ कि अपनाउँदैन, अब बन्दै गरेको राजनीतिक दलले मुलुकलाई सही बाटोमा अगाडि बढाउँछ कि बढाउँदैन। बस त्यो बाटो तपाईँहरू एकीकृत हुनुहोस्, सही बाटोमा आउनुहोस्, राष्ट्रिय झण्डा बोक्नुहोस्। आज ल भन्नुहोस्, हाम्रो हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्यले के बिगार्दै? भारतमा रहेका 120 करोड भन्दा बढी हिन्दू धर्मावलम्बी 10% नेपाल ल्याउँथ्यौँ, 60 करोड भन्दा बढी बुद्ध धर्मावलम्बी छन्, तिनीहरू नेपाल आउँथे। प्राकृतिक पूजक किराँतीहरूको उद्गम स्थल हो, उनीहरू नेपाल आउँथे। आज मनज्ञ आम्दानी हुन्थ्यो, होटल खोल्थे, 5 स्टार होटल बन्थे, देश पुरा विकास हुन्थ्यो। आज महिनाको 30,000 तलबका लागि अर्काको देशमा काम गर्न जानुपर्ने बाध्यता बनाएको छ। हातमा सुनको कचौरा लगेर सडकमा भिख माग्ने यो व्यवस्था चाहिँदैन, यसको खारेज गर्नुपर्छ भन्ने कुरा हामी तपाईँले बुझ्नुपर्छ। त्यसका लागि त्यो भएको हुनाले तपाईँ दाजुभाइ हो, मैले धेरै लामो बोलिनँ, धेरै बोल्नुपर्ने आवश्यकता छैन। युवा साथीहरू छौँ, पार्टी अध्यक्ष हामीले भ्रष्टाचारको विरुद्धमा सुशासन कायम गर्ने भनेका छौँ, तर यो शक्तिले पुग्दैन, यो शक्तिले पुग्दैन। आज यो देशको राष्ट्रवाद चाहनेहरू, आज बङ्गलादेशका नागरिकहरू आज भारतीय जस्तो बनेर यो देशमा छिरिरहेका छन्। सरकार मौन भएर बसेको छ, यसको अन्त्य गर्नुपर्छ। आज बङ्गलादेशमा कुनै आस्था मानेका मान्छेहरूमाथि आक्रमण भएको छ। हाम्रै नेपालका एकजना मान्छेलाई काश्मीरमा मारियो, बुटोलको मान्छेलाई तपाईँले हेर्नुभयो। त्यो भएको हुनाले हामी विदेशीहरूलाई यो देशमा स्वतन्त्र घुम्न पाउने, धर्म प्रचार गरेर देशमा अराजकता निम्त्याउन पाउने गर्दैनौँ। राष्ट्रवादका लागि एकजुट बन्नुहोस्। एकपटक भन्न चाहन्छु, तपाईँहरू तयार हो? आवाज आएन, तयार हो? यो आवाजले कहाँ पुग्छ? तपाईँहरू राष्ट्रवादी कित्तामा उभिन तयार हो? दुई हात उठाएर भनौँ, जय नेपाल। हात उठेन, जय नेपाल। आवाज पुगेन, जय नेपाल। यतापट्टि रापरवा होइन कि क्या हो? एक साथ बोलाउँ, एक ढिक्का बनाऊ, चाहे छातीमा त्रिशूल खोपियोस्, राष्ट्रिय झण्डा ढल्न नदिउँ, चाहे भोलि भोट कति आउँछ त्यसमा मतलब होइन, आफ्नो सिद्धान्त र एजेन्डामा अडिग बनाऊ। यो देशको खर्चिलो व्यवस्थाको खारेज गर्ने जिम्मा हामी युवाहरूको हातमा छ, यो कुरा बुझौँ। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।